ओके, 晚上好。
晚上好。
Okay, so मैले तपाईँको एन्सर चाहिँ भर्खरै चेक गरिरहेको थिएँ है।
हजुर।
Answer was correct. अनि मैले यहाँनिर नै एन्सर चाहिँ आजको क्लासलाई भनेर लेखिदिइसकेको छु, होइन? Okay, we'll do the next part है त आज चाहिँ। 语音, 语音 भनेको चाहिँ के हो त? प्रोनाउन्सिएसन हो, होइन?
प्रोनाउन्सिएसन।
अब आजको टास्क चाहिँ हाम्रो के छ त भन्दाखेरि रेकर्डिङ सुन्ने अनि त्यहाँदेखिको यो दुइटा यहाँ हेर्ने, वान नम्बरमा दुइटा लेखिदिएको छ, होइन त, वर्ड्स, एउटा 时间, 时候। सो यो दुइटामा चाहिँ उसले कुन भन्छ त? सो त्यसलाई चाहिँ त्यो आफूले सुनेर टिक लाउनु पर्नेवाला हो है त यो चाहिँ। सेकेन्डमा 北京, 东京। सो यो दुइटामा कुन चाहिँ भन्छ त उसले, त्यो सुन्ने अनि त्यो राइट लाउने है त। कुनै कुनै चाहिँ अब वर्ड्सहरू उस्तै पनि सुनिने हुन्छ, होइन? सो त्यसले गर्दाखेरि चाहिँ यो थिङली इम्प्रुभको लागि चाहिँ यिनीहरू यो चुज गर्ने वर्ड्सहरू भयो है त।
हुन्छ।
के फर्स्टको यो ट्राई गरौँ है त, म अडियो प्ले गर्छु।
Part 1.
第一题，听录音，选择听到的词语。
Question 1. Listen to the recording and choose the words you hear.
一、
时间。
二、
北京。
三、
萝卜。
四、
故事。
五、
老虎。
六、
学生。
七、
石头。
八、
产地。
Okay.
第二步。
Did you hear clearly? सबै सुन्यो?
हजुर।
क्लियरली?
त्यो थर्ड नम्बरको चाहिँ
ओके, this one है त। यसमा के भनेको थियो फेरि सुन्ने है त थर्डको चाहिँ।
हुन्छ।
北京。
ओके।
三、
萝卜。
ओके, अरू कुनै सुन्नुपर्छ फेरि?
पर्दैन।
ओके, सो फर्स्टको एन्सर कुन हो त?
时间。
Okay, second?
北京。
Third?
萝卜。
Okay, so rising टोनवाला थियो है त। यहाँनिर पछाडि के छ त? लो फो छ, होइन त? फो, तर उसले पो भनेको छ, होइन त? लो पो। सो लो पो त्यो यो पछाडिको चाहिँ राइट भयो है त। ओके, फोर्थ हो?
故事。
ओके, 故事। फाइभको?
老虎。
ओके, 老虎 भनेको थियो है त। सिक्स?
学生。
सेभेन?
石头。
ओके, कुन चाहिँ, फर्स्टको कि सेकेन्डको वाला?
सेकेन्डवाला चाहिँ।
ओके, सो फर्स्टमा चाहिँ फलिङ टोन थियो, उसले सेकेन्ड टोन राखेरै बोलेको थियो नि त, 石头। Okay, last one, eight.
产地。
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 Okay, यो है त फर्स्टको। ओके, सेकेन्ड पार्ट 2 है। Listen to the recording and pay attention to the stress in each word. Then read after the recording. So यो चाहिँ रेकर्डिङ सुन्ने अनि त्यहाँदेखिको त्यसलाई फलो गर्ने है त।
四、
故事。
二部分。
Part 2.
第二题，听录音，注意每个词中重音的位置，并跟读。
Question 2. Listen to the recording and pay attention to the stress in each word. Then read after the recording.
一、
好吃。
好吃。
二、
老实。
老实。
三、
小姐。
小姐。
四、
先生。
先生。
五、
每天。
每天。
六、
前边。
前边。
七、
可能。
可能。
八、
有用。
有用。
九、
金鱼。
金鱼。
10、
境遇。
境遇。
11、
利索。
利索。
12、
思索。
思索。
13、
大门。
大门。
14、
打扮。
打扮。
15、
一般。
一般。
16、
麻烦。
麻烦。
ओके, सो टोन चाहिँ एकदम राम्रो छ है, सबै बोलेको क्लियरली प्रष्ट सुनेको छ है त। Okay, now the another part is characters है त। सो यहाँनिर चाहिँ के छ त, क्यारेक्टर र लास्टको पार्ट चाहिँ राइटिङ हुन्छ है त। 写字汉字 भनेको क्यारेक्टर छ है त। यो भनेको चाहिँ 汉字को क्यारेक्टर यो हो है। अनि त्यसको इङ्ग्लिस मिनिङ चाहिँ क्यारेक्टर भयो है त, 汉字 भनेको। अब फर्स्टको टास्क के छ? Group the characters with the same radical. यो 1 र 2 मा चाहिँ यहाँ दुईटा रेडिकल दिएको छ होइन त। सो यो रेडिकलसँग कुन कुन यहाँ माथिको यिनीहरू मिल्छ, तिनीहरू छुट्याएर लेख्नु पर्यो। सो यो गर्ने है त, कपीमा लेख्ने, अनि त्यहाँदेखि ग्रुपमा अहिले क्लास पछि सेन्ड गरिदिने है त। सो फर्स्टको यो रेडिकलहरू युज भएको कुन कुन छ यहाँ हेर्ने पहिले, अनि त्यो त्यो लेख्ने। अनि सेकेन्डमा यो रेडिकल युज भएको यो कुन कुन छ क्यारेक्टर, तिनीहरू यहाँ लेख्ने है त क्यारेक्टर।
हुन्छ, यो क्लास सकिसकेपछि गर्ने कि?
अहिले गर्नु, अनि मलाई त्यो ग्रुपमा पठाइदिनु, म अहिले हेर्छु अनि।
हुन्छ।
अनि क्यारेक्टर लेख्दाखेरि चाहिँ जहिले स्ट्रोकहरू फलो गरेर लेख्ने है।
म्याम, तर मैले त्यो HSK 1 पढ्दाखेरि के त्यस्तो खासै त्यो हान्जीमा उ त्यो नै दिएको थिएन, फोकसै दिएको थिएन। बेसिक रुलहरू त हल्का।
क्यारेक्टरहरू।
हजुर।
ओके, सो हाम्रो यो क्यारेक्टरहरूको चाहिँ स्ट्रोकहरू भन्नाले अब कसरी लेख्ने भनेर एउटा हङ सु, फि, ना हो, त्यस्तोहरूबाट स्टार्ट हुन्छ है त। सो कस्तो फर इक्जाम्पलको लागि है त। सो यस्तोवाला लेख्नु पर्यो भने यसलाई के भन्दो रहेछ त? सुरुमा हङ, सु,
सो।
फि, ना, अनि सानो यो माथि अब यो छेउको यो पछाडिको यस्तो अलिकति मात्र तानेको छ नि, यस्तोलाई त्यान।
हजुर।
सो यस्तोहरूबाट स्टार्ट हुन्छ है त हाम्रो HSK 1मा। अनि पार्ट वाइज चाहिँ त्यसको लेभल अप हुँदै जान्छ। अनि त्यहाँदेखिको अब यहाँनिर अर्को के छ त? यो फाउको है त। एकैचोटि यसरी लेख्नेलाई फेरि के भन्छ त? हङ च कौ, हङ च कौ। सो यसलाई हङ मात्र, अनि फेरि यसलाई ग्याप राखेर यसरी लेख्न ओर्न मिल्दैन है त। क्यारेक्टर लेख्दाखेरि चाहिँ यसको स्ट्रोक वाइज नै गरेर लेख्नुपर्छ। यो तपाईँलाई मैले प्लेको बारेमा भनेको छु, चाइनिज डिक्सनरी।
हजुर।
ओके, हो, त्यहाँनिर पनि स्ट्रोकहरू चाहिँ कसरी लेख्ने भनेर सिकाउँछ है त। त्यो डाउनलोड गर्ने अनि प्लेको डाउनलोड गरेर अनि मिनिङहरू हेर्न पनि सजिलो हुन्छ तपाईँलाई। अनि त्यसको सेन्टेन्स कसरी युज गर्ने भनेर पनि त्यसको इक्जाम्पलहरू त्यहीँ हुन्छ होइन। आफैले पनि त्यहीँनिर स्क्रिनमै लेखेर डिस्प्ले गर्न नि मिल्छ कि तपाईँले लेखेको अनि त्यो क्यारेक्टरमा आफै चेन्ज हुन्छ कि। सो त्यसरी प्र्याक्टिस गर्दा नि हुन्छ है त।
ए हुन्छ, फर्स्टमा क्यारेक्टर सिक्नु पर्यो भने चाहिँ फर्स्टमा स्ट्रोक नै प्र्याक्टिस गर्दा हुन्छ है?
क्यारेक्टर सुरुमा, किनभने हामीले पछि अब अहिले जस्तै म अब चाइनिज टिचर बने होइन, मैले तपाईँलाई सिकाउँदाखेरि त जस्तो पाएँ त्यस्तै क्यारेक्टर लेखेर सिकाउनु मिलेन नि होइन। उनीहरूको एउटा स्ट्रोक वाइजमै फलो गरेर चाहिँ क्यारेक्टरहरू बने हुन्छ।
हजुर।
सो त्यही वाइज नै लेख्दै जानुपर्ने हुन्छ क्या। जस्तै है, म एउटा HSK को देखाइदिन्छु है त। हाम्रो HSK को यो के यहाँ हेर्ने है त। सो यो भनेको मन्थ भयो नि त। सो यो मन्थ लेख्दाखेरि स्ट्रोकमा कसरी लेख्ने भनेर यो first, second, third, fourth, so यसरी लेख्नुपर्ने हुन्छ क्या।
हजुर।
जता पाए त्यो सुरुमा बिचको दुईटा तान्ने अनि त्यहाँदेखिको साइडपट्टिबाट लेख्ने, त्यसरी लेख्न मिल्दैन। फर्स्टमा फिए, हङ, च कौ। सो यसरी हङ हङ यसरी बनेर लेखा हुन्छ है त।
अँ,
सो यो यिनीहरू चाहिँ स्ट्रोकहरू भयो, यस्तोलाई चाहिँ स्ट्रोक भन्छ। ओके, यो सक्यो यिनीहरू यो दुइटा।
ओ हजुर, लास्ट एउटा बाँकी छ। हजुर, सक्यो।
ओके, अलिक ग्रुपमा पठाइदिनु लास्टमा है त।
हुन्छ।
अनि मैले भनेको त्यो भोक्यापको चाहिँ के अरे भोक्यापको त्यो मिनिङ सहितको मैले क्यारेक्टर पनि हेर्नु भनेको थिएँ नि, क्यारेक्टरहरू पनि तिनीहरूको चाहिँ कन्ठै पार्ने ल। सो HSK 3 2को लागि चाहिँ त्यो क्यारेक्टर भयो भने अनि सर अब यहाँ जस्तै अहिले क्यारेक्टरहरू मात्रै प्ले भएको छ नि, सो यिनीहरू हेर्ने बित्तिकै यसको मिनिङ यो है भनेर हुन्छ है त।
हजुर, हुन्छ हस्।
Okay, guess the meaning of each word based on the new words and pictures होइन त। सो यिनीहरूको चाहिँ यो चाहिँ के गर्नु पर्यो त, यहाँनिर ABCD लेखिदिएको छ नि, यिनीहरूको मिनिङ चाहिँ के के हो त चाइनिजमा, यिनीहरू लेख्ने है। यहाँ अप्सनमा अलरेडी क्यारेक्टर छ। अब यसको फिनिन चाहिँ यो चाहिँ तपाईँको असाइनमेन्ट नै भयो त। यो त आफै खोजेर चाइनिज डिक्सनरी ओपन गर्ने अनि त्यहीँनिर क्यारेक्टर लेख्न पनि मिल्छ है। क्यारेक्टर लेखेरै भए पनि जसरी हुन्छ, यो चाहिँ आफैले खोजेर यसको मिनिङ चाहिँ लेखेर ल्याउने है त।
हुन्छ।
सो यो कपलाई के भन्छ त चाइनिजमा, त्यसको फिनिन लेख्ने, फिनिन पनि थाहा हुन्छ। अनि क्यारेक्टर यहीँनिर छ, क्यारेक्टर त सबै फिनिन र मिनिङ लेख्ने है त त्यसको चाहिँ। सो यो चाहिँ असाइनमेन्टै गरेर ल्याउने। ओके, यहीँनिर पनि रहेछ stroke order. Look at the stroke order and practice writing the single component characters. So अब वे लेख्नको लागि चाहिँ कसरी लेख्नुपर्ने छ सुरुमा त्यान, त्यान, फिए, त्यान। सो यसरी चाहिँ एउटा क्यारेक्टर फर्म भएको छ होइन त। सो लेख्दाखेरि तपाईँले जहिले पनि यो माथि जस्तो छ त्यस्तै गरी लेख्नुपर्ने हुन्छ। यो पछि अनि तपाईँले स्ट्रोकहरू लेख्ने तरिका थाहा भएपछि पछि जुन क्यारेक्टर लेखे पनि त्यो जता पाए त्यतै हुँदैन क्या।
अँ,
सो मैले यो सुरुमा अब यसरी लेख्न मिलेन है त। यस्तो गरी रे, यस्तो गरी यता सुरुमा तानी अनि यस्तो गऱ्यो भने यो क्यारेक्टर मिस्टेक हुन्छ लेखेको हेर्दाखेरि है। लेख्न त क्यारेक्टर हामीले लेखेको छ, तर यो अर्डर स्ट्रोक अर्डरमा चाहिँ लेखेको भएन है त। सो स्ट्रोक अर्डर लेख्नु पर्दा सुरुमा अनि लास्टमा, सो यस्तो भएपछि चाहिँ यो चाहिँ करेक्ट अर्डर भयो। अर्को ये ये लेख्दा नि सुरुमा अब हामीले लेख्दा सुरुमा जसरी लेख्दा नि भइहाल्छ, यो त एउटा ड्रइङ गरे जस्तो त हो नि होइन।
हजुर।
सो यस्तो गरौँला, यस्तो गरौँला। सो यसरी लेख्दाखेरि चाहिँ हामीले हेर्दाखेरि चाहिँ यो रङ अर्डरमा लेखेको भनिन्छ है त। सो करेक्ट अर्डरमा लेख्नको लागि फर्स्टमा जे भनेको छ स्ट्रोकमा त्यही लेख्ने। फर्स्ट, सेकेन्ड, थर्ड, ये भयो। सो यिनीहरू चाहिँ यो क्यारेक्टर लेख्नेहरू प्र्याक्टिस गर्ने है त। घरमै कपीमै यसरी नै फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ गर्दै अनि यो क्यारेक्टर फुल लेख्ने है त। यिनीहरू प्र्याक्टिस गर्ने।
हुन्छ।
यो तपाईँको पर्सि एक्जाममा पनि राइटिङ पार्टमा आउने यिनीहरू नै भयो क्यारेक्टर। त्यति बेला चाहिँ के हुन्छ त, स्ट्रोकको अर्डरमा लेख भन्छ, तर यो देखाएको हुँदैन माथि। यो त अहिले हामीलाई एक्जाम्पल पढ्नको लागि सजिलो होस् भनेर मात्र भएन। एक्जाममा यस्तो क्वेसन आयो भने आफैले स्ट्रोक वाइज लेख्दै जानुपर्ने हुन्छ।
हजुर।
फर्स्टमा यस्तो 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 गर्दै तपाईँले यो सुरुमा यो फे तानिदिनु भयो भने त्यो क्रस हुन्छ है त। सो स्ट्रोकमै लेख्नुपर्ने हुन्छ। यिनीहरू नै प्र्याक्टिस गर्ने ल घरमा।
हुन्छ।
ओके, now अब हामीले यो वर्कबुकको पनि सक्यो है त। अब हामी टेक्स्ट बुकमा जान्छौँ। ओके, सो हाम्रो च्याप्टर 1 कम्प्लिट भयो है त। अब च्याप्टर 2 को टेक्स्ट बुकबाट गर्छौँ। अनि त्यहाँदेखि टेक्स्ट बुकको कम्प्लिट भएपछि फेरि हामी वर्कबुकमा जान्छौँ है। सो त्यसरी हामी चाहिँ दुइटै वर्कबुक अनि टेक्स्ट बुक नै भ्याउँछौँ है त, दुइटै बुक।
हुन्छ।
Okay, now our second lesson topic is 我每天6点起床。我每天6点起床。So यो भनेको चाहिँ के हो त?
我I get up at 6.
okay, पढ्ने ट्राई गर्ने।
我每天6点起床。
ओके, सो यहाँनिर चाहिँ के छ त? 每天 भनेको यो न्यु वर्ड्स भयो होला होइन। हाम्रो फर्स्ट च्याप्टरमा हामीले यो पढेको छैन।
हजुर।
每天 भनेको चाहिँ के हो त? एभ्री डे हो है त यसको मिनिङ चाहिँ। अनि 起床 भनेको चाहिँ गेट अप, उठ्नुलाई चाहिँ 起床 भन्छ है त चाइनिजमा। अनि 6点 भनेको यो 点 भनेको ओ क्लकहरूमा युज भयो नि त। सो 6 भनेको कति हो त?
हजुर।
6 होइन त।
6.
सो म चाहिँ एभ्री डे कति बजे उठ्दो रहेछु त?
6.
6 ओ क्लकमा भन्ने भयो नि त। सो हाम्रो टपिक चाहिँ 我每天6点起床। So तपाईँलाई अब कसैले तिमी कति बजे उठ्छौ भन्यो भने यही भन्नु पर्यो, यही टपिक। जस्ट के चेन्ज हुन्छ त हाम्रो टाइम होइन त, आफ्नो उठ्ने टाइम डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। नि 每天几点起床 भनेर मैले क्वेसन सोधेँ भने तपाईँले एन्सर के गर्नु पर्यो त?
我每天6点起床。
ओके, 6点 यो जति बजे उठिन्छ त्यति नै बजे भन्नुपर्ने हुन्छ है त। ओके, फर्स्टमा चाहिँ हामी अब न्यु वर्ड्सहरू हेर्छौँ अनि त्यसपछि मात्रै यो फर्स्टको गर्छौँ है त।
हुन्छ।
अनि चाइनिजमा न्यु वर्ड्सलाई के भन्छ भनेको थिएँ मैले?
生词。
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 ओके, सो यहाँबाट हेरौँ है त। 生病,
生病。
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 सो 生病 भनेको चाहिँ के हो त? बिरामी हुनु होइन। बिरामीलाई चाहिँ चाइनिजमा 生病 भन्छ है त। अर्को छ 每,
美。
每。
美。
ओके, 每天 त्यही अघि हामीले फर्स्टको हेरेको 每天को वालै 每 हो है त। सो अर्को 每 भनेको चाहिँ राइजिङ टोनवाला 每 हुन्छ होइन। त्यो 每 पनि यस्तै नै हुन्छ है त, तर त्यसको चाहिँ टोनले फरक पर्ने भयो। त्यो भनेको चाहिँ ह्याभन्टमा जानेवाला 没 भयो होइन। सो यसमा त थर्ड टोनवाला छ, त्यही पनि क्यारेक्टर सहितको छ। यो भनेको चाहिँ एभ्री डेवाला 每 भयो है त। ओके, अर्को छ 早上,
早上。
ओके, यो त चाओसाङ भनेको त मर्निङ भइहाल्यो होइन। चाओसाङ हाओ यिनीहरू भनेर हामी ग्रिट गरेको पनि सुनिरहेको हुन्छ होइन।
हजुर।
नेक्स्ट छ फाओपु।
跑步。
फाओपु।
跑步。
ओके, सो यो चाहिँ हिजो हामीले एउटा कुन गर्दा पनि भेट्टाएको थियौँ होइन, अप्सन रोज्नेमा थियो होला सायद।
हजुर।
यसको मिनिङ चाहिँ के हो त?
रन।
रन होइन, कुद्नुलाई चाहिँ चाइनिजमा फाओपु भन्छ है त। Now last is छिछ्वाङ।
起床。
ओके, यो भनेको के रहेछ त? To get up होइन, उठ्नु, उठ्नुलाई छिछ्वाङ भन्ने भयो।
To get up.
ओके, नेक्स्ट है त, याउ।
要。
ओके, अब अस्तिको पनि हामीले याउ फलिङ टोनवाला याउ पढाएको थियो नि त। सो यसमा पनि फलिङ टोनवाला याउ छ, तर अब के हेर्नु पर्यो यसमा चाहिँ के फरक छ त?
हजुर।
क्यारेक्टर is different है त। सो त्यसको क्यारेक्टर कस्तो थियो त अस्तिको वाला? ओके, यहाँनिर छ है त, तौ याउ। सो यो वाला याउ भनेको चाहिँ वान्ट भयो होइन, क्यारेक्टर मात्रै हेर्दाखेरि। अर्को वान्ट सरी अर्को याउ भनेको चाहिँ के रहेछ त? मेडिसिन। मेडिसिनलाई पनि याउ भन्छ है त, तर क्यारेक्टरले फरक पार्ने भयो है त।
मेडिसिन।
सो चाइनिजमा चाहिँ टोन पनि एउटै हुन्छ, फिन पनि एउटै हुन्छ, तर केले डिफ्रेन्ट गर्ने हुन्छ त? क्यारेक्टरले है।
क्यारेक्टर।
त्यही भएर क्यारेक्टर पनि ध्यान दिनुपर्ने कुरा हो। फर्स्टमा हामीले स्टार्टिङ फिनिनबाट गर्छौँ, त्यसपछि बिस्तारै हाम्रो HSK 1 भनेको फिनिन मात्रै हेरे नि पुग्छ होइन त। सो त्यसमा क्यारेक्टर कम्पलसरी छैन, बट क्यारेक्टर हेरेको धेरै राम्रो हुन्छ। अब हाम्रो HSK 2मा त फिनिनले मात्र हुँदैन, क्यारेक्टर पनि हेर्न पर्यो होइन। सो क्यारेक्टर पनि ध्यान दिनु पर्यो है त।
हजुर।
अर्को छ सन्थी।
身体。
सन्थी।
身体。
सन्थी भनेको चाहिँ बडी भयो है त, बडीलाई चाहिँ सन्थी भन्छ है त। अर्को छ छुयुन।
出院。
छुयुन।
出院。
ओके, अब यो छु मात्र छ नि यो फर्स्ट टोनवाला। सो यो क्यारेक्टर पनि हेर्ने त, यो छु मात्र भनेको चाहिँ to go out, to go out भन्नेवाला छु भयो, यसले चाहिँ मिनिङ त्यस्तो जनाउँछ होइन।
हजुर।
सो युएन भनेको चाहिँ यो हस्पिटलहरूमा युएन, सो त्यस्तोवाला युएन भयो होइन। सो छु युएन भनेको चाहिँ हस्पिटलबाट निस्किनु, टु लिभ हस्पिटल भनेर नै भयो एउटा मिनिङ है त यसको, डिस्चार्ज गर्नु हस्पिटलबाट भन्ने मिनिङ भयो यसको चाहिँ। सो यहाँ छ अर्को छ, यो छु मात्र नि रहेछ लास्टमा, छु
出。
गो आउटवाला भयो है त। अर्को गोलाई चाहिँ के भनिन्छ त? छु।
去。
ओके, यो छु भनेको चाहिँ निस्केर जानु टाइपको वाला छु क्या। अर्को भनेको चाहिँ जाउवाला टाइपको छु भयो, यो भनेको चाहिँ छु भयो, अर्को छु भयो है त। सो बोल्दा नि त्यो डिफ्रेन्स हुन्छ है यसमा। के अर्को न्यु वर्ड छ काउ।
高。
काउ।
高。
ओके, यसको मिनिङ के रहेछ त? टल।
Tall.
टललाई चाहिँ काउ भन्छ है त। अर्को छ मी।
米。
यो भनेको चाहिँ के रहेछ त? मिटर। मिटरलाई चाहिँ मी भन्छ है त। अनि अर्को छ चिर्ताओ।
直到。
ओके, चिर्ताओ ल, चिर्ताओ ल भन्ने यो ड्रामाहरूतिर अनि यस्तोतिर धेरै युज भएको वर्ड्स हुन्छ होइन। सो यो भनेको चाहिँ टु नो, बुझ्नु होइन।
हजुर। To know.
चिर्ताओ ल भनेको मलाई थाहा छ भनेको जस्तो भयो है त। सो यसको मिनिङ चाहिँ चिर्ताओ भनेको चाहिँ टु नो है। I think यति मात्र, ए अझै रहेछ। ओके, अर्को छ स्युसी।
休息。
स्युसी।
休息。
ओके, यो भनेको चाहिँ to take a break or to take a rest है त। ब्रेक लिनु अनि रेस्ट गर्नुलाई चाहिँ स्युसी भन्छ है त चाइनिजमा। सो अर्को छ माङ।
忙。
यसको मिनिङ के रहेछ त? बिजी।
Busy.
बिजीलाई चाहिँ चाइनिजमा माङ भन्छ है त। सो लास्टको छ श्रीच्यान।
时间。
सो यसको त यो हामीले अस्ति नै पनि हेरेको थियौँ क्या, श्रीच्यानको मिनिङ अस्ति पनि भनेको थिएन। सो यसको भनेको टाइम भयो है त यसको मिनिङ चाहिँ।
हजुर।
ओके, अब हामीले यो
时候 पनि भन्न मिल्छ है।
श्रीच्यान भनेको चाहिँ एक्ज्याक्ट टाइम भयो क्या, हामीले यो कति बजे टाइम भनेर भन्छौँ नि त्यो वाला टाइम चाहिँ श्रीच्यान हो क्या।
ओके, अब हामी फर्स्टको हेर्छौँ है त। Okay, match the pictures with the words or phrases. So अब हामीले तल पढेकै न्यु वर्ड्सहरू छ होइन यहाँनिर। सो अब यो पिक्चरसँग चाहिँ रिलेट गर्नु पर्यो कुन चाहिँ मिल्छ भनेर है त। सो फर्स्टमा के छ त? 起床।
起床。起床。
okay, so यो कुन चाहिँ होला त्यसको एन्सर?
ए।
ओके, यसको एन्सर भयो ए। टूमा के छ त?
跑步。
okay, so फाउपु कुनमा छ त? कुन चाहिँ पिक्चरमा यसो हेर्दा फाउपु जस्तो छ?
D.
Okay, डीमा कुदिरहेछ नि त त्यहाँनिर। 吃药。
吃药。B。
Okay, B. 吃 भनेको चाहिँ इट भयो होइन, याउ भनेको मेडिसिन।
Eat. हजुर।
सो मेडिसिन बीमा देखाइरहेको छ होइन।
मेडिसिन।
ओके, 生病।
生病。F I E E。
E, किनभने यहाँनिर डक्टरले यहाँ ज्वरो छामिरहेको छ नि त। सो ऊ बिरामी छ।
हजुर।
Answer will be E. Okay, 休息।
休息。F。
F, उसले रेस्ट गरिरहेको छ नि त त्यहाँ। अनि लास्टको रह्यो 出院, सरी 出院।
出院。C。
So यहाँ सी भयो होइन, बाई गरिरहेको छ उसले हस्पिटलबाट फर्किँदैछ। So answer is C. Okay, अब यहाँ हेर्ने है त, अर्को सेकेन्डको के छ त? Look at the pictures and talk about what time Martin does the following things. 说说马丁什么时间做什么事情。 So यो भनेको के रहेछ त? मार्टिन, यो मार्टिन भनेको चाहिँ एकजना मान्छेको नाम भयो होइन, केटा मान्छेको नाम। उसले चाहिँ यो पिक्चर हेरेर चाहिँ कुन कुन टाइममा के के गर्दो रहेछ भनेर हामीले भन्नुपर्ने भयो है यसमा चाहिँ। सो फर्स्टमा के छ त यहाँ? मार्टिन चाओसाङ, चाओसाङमा चाहिँ यो पिक्चर राखेर भन्नु पर्यो होइन। स्याउ के गर्छ त? वानसाङ, सिङछी लिउ ह सिङछी थ्यान के गर्छ त भनेर हामीले सेन्टेन्स बनाउनु पर्यो। सो फर्स्टमा अब हाम्रो के चाउसाङ, चाउसाङ भनेको के हो त? मर्निङ होइन।
मर्निङ।
मर्निङ टाइममा चाहिँ मार्टिन भन्ने मान्छेले चाहिँ के गर्छ होला त यति मध्येमा?
ब्रेकफास्ट लिन्छ।
ओके, ब्रेकफास्ट लिन्छ होइन त। सो ब्रेकफास्टलाई के भन्नु पर्यो त?
吃早饭。
Okay, very good. So यहाँनिर के लेख्नुपर्ने हुनुभयो? 吃早饭। Okay, अब स्याउमा चाहिँ उसले के गर्ने भयो त आफ्टरनुनमा चाहिँ?
मुभी हेर्छ।
ओके, मुभी नै हेर्न सक्छ होइन। अर्को के गर्छ त? एक्सर्साइज गर्न नि सक्छ उसले होइन। सो यसमा जुन लेखे नि भयो होइन त, स्याउ छु युनतोङ भनौँ होइन, एक्सर्साइज गर्न जान्छ अरे। त्यसपछिको चाहिँ वानसाङ
晚上。晚上
के गर्छ त?
看电影。
okay, खान त्याइङ। बेलुका चाहिँ उसले के गर्दो रहेछ त? मुभी हेर्दो रहेछ होइन। अब बाँकी रह्यो एउटा पिक्चर लास्टको छ है त। सिङछी लिउ ख सिङछी थ्यान।
去
ट्राभललाई के भन्छ?
去游泳。
旅游। Okay, 星期六 भनेको चाहिँ कति कुन डे हो त?
Friday.
Saturday हो है त। 星期六 भनेको 星期一、星期二、星期三, so त्यस्तो हुन्छ है त। अनि 星期天 भनेको सन्डे भयो है त। सो दुई दिनमा चाहिँ ऊ कहाँ जाने रहेछ त?
旅游。
ह भनेको चाहिँ एन्ड भयो है, चाइनिजमा ह भनेको चाहिँ एन्ड हो है त।
ओके, now अब हामी यो कन्भर्सेसन हेरौँ है त। ओके, नि ओके, एदेखिको ए र बीको कन्भर्सेसन रहेछ, यो प्लेग्राउन्डमा रहेछ होइन त। सो के भएको छ यहाँनिर? हाम्रो न्यु वर्ड्समा के छ त? एउटा फाओ पुको छ। सो यहाँ पिक्चरमा नि रनिङ गरिरहेको छ होइन। सो यही रिलेट केही हुनसक्छ होइन त। 你很少生病，是不是喜欢运动？ B，是啊，我每天早上都要出去跑步。 A，你每天几点起床？ B，我每天6点起床。 Okay, so फर्स्टको हेरौँ है त। 你很少生病 के भने रहेछ त? 生病 भनेको यहाँनिर के भने हो यो, यसको meaning?
To fall ill.
Okay, so तिमी चाहिँ के भनेको छ त? 很少 भनेको चाहिँ, 少 भनेको चाहिँ लिटल है त, थोरै। सो तिमी चाहिँ बिरामी हुन्छौ। 是不是 भनेको 喜欢 yes or no, तिमीलाई चाहिँ युन्तोङ चाहिँ मनपर्छ कि पर्दैन भनेर, तिमीलाई युन्तोङ मनपर्छ कि पर्दैन भनेर उसले क्वेसन सोधेको छ होइन त।
Yes or
अनि बीले के भनेको छ त? 是啊，yes，我每天早上都要出去跑步。 सो उसले चाहिँ के गर्दछ त यहाँनिर? 我每天早上都要出去 भनेको, 出去 भनेको के हो त?
To play.
Go होइन, घरबाट बाहिर जानु भनौँ न। अब उसको यहाँ घर बिहानको मर्निङको कुरा भइरहेछ नि त होइन।
हजुर।
सो 我每天早上 म चाहिँ बिहान चाहिँ जहिले पनि बिहान चाहिँ के गर्न जाँदो रहेछु त? रनिङ गर्नको लागि जान्छु, बिरामी भएको भएर चाहिँ रनिङ गर्न जान्छु भनेर भनेको छ होइन। सो 你每天几点起床？ सो तिमी चाहिँ बिहान कति बजे उठ्छौ भनेर क्वेसन गरेको छ। अनि उसले एन्सरमा के भनेको छ? 我每天6点起床। म चाहिँ बिहान कति बजे उठ्छु त? 6 बजे उठ्छु भनेर भनेको छ है त। ओके, यहाँनिर हाम्रो नयाँ वर्ड्स के छ त? 很少। सो 很少, 少 मात्र भनेको चाहिँ एकदम, सरी, कम मात्र भयो होइन। सो 很 भनेको चाहिँ भेरी भनेर जनाउँछ नि त। सो 你很少生病 भनेको चाहिँ तिमी एकदम कम बिरामी हुन्छौ होइन। अनि 是不是喜欢运动, तिमीलाई चाहिँ एक्सर्साइज गर्न चाहिँ मनपर्छ कि पर्दैन भनेर सोधेको छ होइन त। बिरामी कम भएको भएर चाहिँ एक्सर्साइज गर्न मनपर्छ कि पर्दैन भनेर सोधेको होइन त यहाँनिर। अनि उसले चाहिँ यस, मलाई मनपर्छ, म चाहिँ बिहान बिहानै जहिले पनि के गर्न जान्छु त?
हजुर।
रनिङ गर्न जान्छु भनेर भनेको छ। अनि एले कति बजे जान्छौ भनेर सोध्यो। बीले के भन्यो त? म चाहिँ 6 बजे बिहान उठेर रनिङको लागि जान्छु भनेको छ है त। सो यो कन्भर्सेसन चाहिँ यस्तो भयो। अब फर्स्टमा हामी के गर्छौँ त? तपाईँ र म बिच चाहिँ कन्भर्सेसन गर्छौँ है त। ओके, तपाईँ चाहिँ फर्स्टमा ए हुने अनि म बी हुन्छु है त।
हुन्छ।
一二三，开始。
你很少生病，是不是喜欢运动？
ओके, 是啊，我每天早上都要出去跑步。
你每天几点起床？起床。
起床，床。
起床。
ओके, 我每天6点起床。 ओके, फेरि म बी हुन्छु, ए, सरी, म ए हुन्छु, तपाईँ बी हुने है त।
हुन्छ।
ओके, 你很少生病，是不是喜欢运动？
是啊，我每天早上都要出去跑步。
跑。
跑步，跑步。
你每天几点起床？
我每天6点起床，起床。
Okay, so 床को मिस्टेक भयो है। ओके, सो this conversation, यो कन्भर्सेसनमा के भनेको भनेर मिनिङ बुझ्यो होइन?
हजुर।
Okay, then we'll do look next one है त। सो यहाँ चाहिँ के छ त? इन the hospital, 在医院। सो हस्पिटलको कुरा भइरहेछ है त। अब हस्पिटलमा औषधि रिलेटेड कुरा भइरह होला होइन, बिरामी सङपिङको कुरा भइरह होला।
हजुर।
ओके, इयुएन। सो इमा चाहिँ फर्स्ट टोन लाग्छ है त, इयुएन त्यो भनेको चाहिँ हस्पिटल है चाइनिजमा। ओके, फर्स्टमा सुन्ने है त। ए, 吃药了吗？现在身体怎么样？ B，吃了，现在好多了。A，什么时候能出院？ B，医生说下个星期。 Okay, so first हेरौँ है त। 吃药了吗？ सो यो भनेको के होला त? क्वेसन गरेछ मा भनेर होइन। 吃药了吗？
हजुर।
के भने होला त्यसको meaning?
Did you eat medicine?
Okay, 吃药भनेको मेडिसिन खानु होइन त। सो तिमीले चाहिँ मेडिसिन खायौ भनेर क्वेसन गरिरहेको छ होइन। सो यो लले चाहिँ पास्ट जनाउँछ है त मेनली भन्दाखेरि। सो 吃药了吗 तिमीले खायौ त भनेर सोधेको छ नि त होइन। सो अर्को के छ त?
हजुर।
现在身体怎么样？现在भनेको के हो त यसको मिनिङ?
अहिले, now.
अहिले, नाउ भयो होइन। अनि हामीले पढेको अघि सन्थीको मिनिङ के हो?
Health.
Body, health भनौँ होइन। सो तिम्रो चाहिँ अहिले चाहिँ तिम्रो हेल्थ चाहिँ कस्तो छ त भनेर चाहिँ यो डक्टरले सोध्यो होइन त। सरी, साथीले वा साथी हो कि डक्टर हो यो? ओके, जो भए पनि एले सोध्यो होइन त्यसरी। अनि बीले के भन्यो त? 吃了，
吃了。
现在好多了。好多了भनेको चाहिँ अहिले चाहिँ एकदमै धेरै राम्रो बेटर फिल गरिरहेको छु भनेर भन्यो है त यो भनेको चाहिँ। सो हिजो मैले तोको अस्तिको क्लासमा होला तोको मिनिङ के भन्ने पढेको थियौँ हामीले? मच, मोर, मेनी है त त्यसको मिनिङ चाहिँ। सो how तोला भनेको चाहिँ एकदम बेटर फिल गरिरहेको छु भनेर भन्यो है त यसको। ओके, एमा अर्को के भनेको छ नि? सन्म时候能出院。什么时候भनेको चाहिँ कुन बेला भयो होइन। अनि नङ भनेको यो खनङको वाला नङ, मेबी वाला होइन, मे भन्नेवाला यस्तै जनाउँछ। सो यसले के भनेको छ त्यो सेन्टेन्सले चाहिँ? सो कति बेला चाहिँ तिमी हस्पिटलबाट डिस्चार्ज हुन्छौ त, कति बेला हस्पिटल लिभ गर्छौ त भनेर सोधेको छ होइन। अनि बीले के भनेको छ? 医生说下个星期。医生说下个星期。सो医生भनेको चाहिँ को भयो त? डक्टर। डक्टरले चाहिँ के भनेको रहेछ त?下个星期भनेको चाहिँ अर्को विक है त।星期भनेको यो星期यो छ नि यो पछाडिको यो क्यारेक्टर विथ यो फिन, यो यसको मिनिङ चाहिँ विक है त।
हजुर।
WEEK वाला विक, हप्तावाला। अनि स्याग भनेको चाहिँ नेक्स्ट।
下个Next.
Okay, अब let's do a conversation है त। So you will be A and I'll be B. Okay, 一二三，开始。
吃药了吗？现在身体怎么样？
吃了，现在好多了。
什么时候能出院？
医生说下个星期。ओके, सो यसको मिनिङ हामीले बुझ्यौँ होइन त। ओके, एकचोटि फेरि म चाहिँ ए हुन्छ अनि तपाईँ चाहिँ बी हुनु है त।
हजुर।
吃药了吗？现在身体怎么样？
吃了，现在好多了。
什么时候能出院？
医生说下个星期。
ओके, सो टोन चाहिँ मिस्टेक भएछ है त। 星期。
星期。
ओके, सो दुईटै फर्स्ट हुन्छ है। ओके, नेक्स्ट कन्भर्सेसन हेरौँ है त। ओके,大卫今年多大？大卫今年多大？20多岁。20多岁。他多高？他多高？1米8几。1米8几。你怎么知道这么多啊？
你怎么知道这么多啊？他是我同学。他是我同学。 ओके, यहाँनिर चाहिँ के छ त? 同学 भनेको यो वर्ड सुनेको छ कि छैन पहिले?
हजुर, क्लासमेट टाइपको।
ओके, यसको मिनिङ चाहिँ क्लासमेट हो है त। क्लासमेटलाई हामी 同学 भन्छौँ है त। अनि अर्को छ 今年।
今年।
今年 भनेको this year, यो वर्ष है त, यो वर्षको कुरा गरिरहेछ।
this
अब फर्स्टमा के भनेर रहेछ त एले? 大卫今年多大？ सो के भनेर रहेछ त? 大卫 भन्ने यो मान्छे चाहिँ यो वर्ष चाहिँ कति वर्ष पुग्यो त भनेर क्वेसन गरेको छ होइन। 多大 भनेको चाहिँ कति वर्ष भनेर सोधे भयो। अनि एन्सरमा के भनेको छ? 20多岁। सो 20多岁 भनेको कति भयो त? 20 भनेको?
12।
12 भनेको चाहिँ 12 हो।
20, 11, 21।
ए, 20 मात्र है त। 21 भनेर भएको भए चाहिँ 21 हुन्थ्यो। 20, 30, 40, 50 भनेको चाहिँ 20, 30, 40, 50। सो 多 भन्ने यो के झुक्यो? 10 देखि 10 लाई के भन्छ त? 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21। सो त्यसरी फेरि रिपिट हुँदै जान्छ है त। सो यहाँ के भनेको छ त? 20 多岁 भनेको चाहिँ 多 आउने बित्तिकै के भयो त? 20 भन्दा माथि होइन त, मोर देन चाहिँ 20 इयर्स भयो। अनि फेरि एले के भनेछ? 他多高？他多高？ सो 高 भनेको के हो त? टल होइन त। ऊ चाहिँ कति चाहिँ अग्लो छ त, कति अग्लो छ भनेर क्वेसन गरेछ। अनि बीले के भनेको छ त? 1米8几। 8 भनेको कति भयो त?
8।
8 होइन। सो 1 भनेको 1 होइन। सो 米 भनेको मिटरमा गर्दाखेरि कति रहेछ त ऊ? 180 होइन, 100 सेन्टिमिटर जतिको हाइट रहेछ उसको। यो 他多高 भनेको चाहिँ हाइट सोधेको भनौँ न, टल भन्ने बित्तिकै हाइट त सोधिन्छ नि होइन। सो ऊ चाहिँ त्यति अग्लो रहेछ। 你怎么知道这么多啊？ तिमीलाई चाहिँ कसरी थाहा भयो त उसको बारेमा, उसको बारेमा यति कसरी थाहा भयो भनेर सोध्या भयो होइन। अनि बीले के भनेछ त? 他是我同学, किनभने चाहिँ ऊ चाहिँ मेरो को भयो त?
क्लासमेट।
क्लासमेट। क्लासमेट भएको भएर चाहिँ उसको बारेमा यति धेरै थाहा भयो होइन त। ओके, सो 明白了吗 this one?
明白了。
Okay, now let's do a conversation है त। 大卫今年多大？
20多岁。
他多高？
1米8几。
你怎么知道这么多啊？
他是我同学。
Okay, so तपाईँ बी हुनु and I will be A. Okay, 一二三, सरी, तपाईँ ए हुनु अनि म चाहिँ बी हुन्छ है त। 一二三，开始。
大卫今年多大？
多大？
多大？
Okay. 20多岁。
他多高？
1米8几。
你怎么知道这么多啊？
他是我同学。这么 भनेको चाहिँ यति धेरै जस्तो भनेर भन्छ है त यसले चाहिँ, 这么 भनेको चाहिँ। सो यहाँ 怎么 छ, यहाँ चाहिँ 这么 छ है त, च।
हजुर।
ओके, सो लास्ट कन्भर्सेसन है त यो। 在房间。
房间 भनेको चाहिँ रुम, रुमलाई चाहिँ 房间 भन्छ है त।
Room.
एफ वाला फ है यो चाहिँ। के ए 张老师星期六也不休息啊。B 是啊，他这几天很忙，没有时间休息。是啊，他这几天很忙，没有时间休息。A 那会很累吧？那会很累吧？他每天回来都很累。他每天回来都很累。Okay, so यहाँनिर चाहिँ फर्स्टको बुझ्न ट्राई गर्ने है त। 星期六 भनेको चाहिँ कुन डे रहेछ त? अघि हामीले टपिकमा पढाएको थियो नि, 星期六। सरी, टपिकमा होइन, हामीले माथि ओके पिक्चर्सकोमा पढाएको थिएँ है त।
Saturday.
सो 星期六 भनेको चाहिँ स्याटरडे भयो होइन।
हजुर।
张老师 भनेको यो चाहिँ के अरे टिचरको नाम भयो।
Teacher.
张老师星期六也不休息啊。यो भनेको के होला त? 也不休息啊，休息को मिनिङ नै थाहा छैन त।
To take a rest. 张 老师
के टु टेक अ रेस्ट भएन। सो यो फुल मिनिङ
张老师，张 teacher, Saturday also not taking the rest.
के चाहिँ के भन्छ, ये भनेको चाहिँ अल्सो भयो नि त। सो के भनेको छ त?
Also.
चाङ लाउसीले चाहिँ स्याटरडे पनि होइन, अल्सो भनेको पनि भनेर छ होइन, स्याटरडे पनि रेस्ट लिनु हुँदैन भनेर क्वेसन गरेको भयो क्या, रेस्ट लिनुहुन्न भनेर भन्यो।
हजुर।
अनि बीले के भन्छ त? 是啊，他这几天很忙，没有时间休息。
是啊。
यो没有भनेको यो भनेको चाहिँ के हो त? Haven't. पु जस्तै यसले चाहिँ हेभन्ट, नो नेगेटिभपट्टिको जनाउँछ है त। मेयोले चाहिँ यो भनेको चाहिँ ह्याभ भयो होइन, मेयो भनेको चाहिँ हेभन्ट भयो है त।
हजुर।
सो था这几天很忙，老师चाहिँ के हुँदो रहेछ त?很忙भनेको चाहिँ एकदमै बिजी हुँदो रहेछ होइन।没有时间भनेको टाइम चाहिँ रेस्ट गर्ने चाहिँ छैन। उसले यो लाउसीले चाहिँ स्याटरडे पनि भनेपछि लिभ लिनु हुँदैन रहेछ क्या होइन, रेस्ट लिनु हुँदैन रहेछ क्या, किनभने चाहिँ एकदमै धेरै बिजी हुँदो रहेछ अनि रेस्ट गर्नको लागि उहाँसँग चाहिँ टाइम छैन अरे। ना खुइ हन ले पा। सो यहाँनिर नयाँ वर्ड छ है त, ले यो भनेको चाहिँ टायर्ड हुनु, टायर्ड। ना खुइ हन ले पा भनेको चाहिँ यस्तो एकदमै टायर्ड हुन्छ होला भनेर भने होइन। अनि के भनेको छ? था每天回来都很累。सो每天भनेको डेली भइहाल्यो होइन,回来भनेको चाहिँ to come back, home return हुनु भनौँ न होइन। सो जहिले पनि उहाँ चाहिँ रिटर्न हुँदाखेरि चाहिँ के हुँदो रहेछ त?
हजुर।
एकदमै धेरै टायर्ड भएको हुनुहुन्छ अरे। घरमा आउँदाखेरि चाहिँ एकदमै धेरै टायर्ड, हल्ले भनेको चाहिँ है त। सो this 对话明白了吗？
明白了。
ओके, सो यहाँनिर नबुझेको कुनै वर्ड्सहरू छ भने सोद्धा हुन्छ है त।
त्यो सेकेन्ड वाला श्री आ पछि था च ची, त्यसले चाहिँ के डिनोट गर्छ? च ची।
के छ यो ची भनेको चाहिँ अस्ति हामीले पढाएको थियो नि, कतिवटा ओटा टाइपले जनाउँछ यसले भनेर। ची थ्यान, ची थ्यान त्यो वाला भयो है त।
मेजरिङ वर्ड।
अस्ति हामीले ची ग रन कतिजना पर्सन, कतिजना पिपल भनेको थियो, ची पन्सु कतिवटा बुक भनेर पढाएको थियो। सो त्यही वाला ची हो है त यो चाहिँ।
कति जस्तै भयो होइन यो?
अँ, त्यस्तोमा युज हुन्छ है त यो ची चाहिँ।
था अनि त्यो लाइक त्यो च वाला चाहिँ CZH च।
यो भनेको यसको मिनिङ चाहिँ दिस।
था चु ची थी।
यो भनेको चाहिँ च ची थ्यान भनेको चाहिँ के भन्ने, यो दिनहरू क्या, यो थ्यान भनेको डे भयो होइन, यो दिनहरूमा चाहिँ एकदमै धेरै बिजी हुनुहुन्छ। हन मा भनेको चाहिँ एकदमै धेरै बिजी हुनुहुन्छ, त्यही भएर चाहिँ मेइ यो सिज्यान टाइम छैन रे रेस्ट गर्नको लागि भन्ने भयो क्या यो सेन्टेन्स चाहिँ। Okay, now let's do a conversation है त।
Okay.
张老师星期六也不休息啊。
是啊，他这几天很忙，没有时间休息。
那会很累吧？
他每天回来都很累。
यो हौ होइन है त,回来。
回来。
ओके, सो यो लाईको पनि राइजिङ टोनै हुन्छ है त।回来都很累，都भनेको चाहिँ यो के जनाउँछ, यसको मिनिङ चाहिँ both. Okay, now I will be B and you will be A. 一二三，开始。
张老师星期六也不休息啊。
ओके, यो फेरि पढ्ने त यो वाला।
星期
थियो त यो?
西。
Okay, correct.
星期六也不休息啊。
Okay, C र छि कन्फ्युज भयो है। सिङ छि, छि पछाडिको चाहिँ सी होइन छि हो है त। सिङ छि।
星期。
ओके, 是啊，他这几天很忙，没有时间休息。
那会很累吧？
他每天回来都很累。Okay. फर्स्टमा यहाँको असाइनमेन्ट हेरौँ है त। ओके, this one 3 नम्बरको describe the pictures using the newly learned language points and words. So first च्याप्टरको जस्तै हामीले अहिले पढेको यो जुन न्यू वर्ड्सहरू छ नि तिनीहरू मात्रै युज गरेर यो असाइनमेन्ट चाहिँ गर्ने है त। पिक्चर हेर्ने अनि पिक्चरसँग रिलेट गरेर चाहिँ त्यो न्यू वर्ड्स लेख्ने है त।
हुन्छ।
सो सर हेरौँ है त सेन्टेन्स के छ।小丽天都很忙，也很累。सो यहाँ मुनि यसको अप्सन छैन क्या। ओके, सो यसमा चाहिँ अप्सन पनि रहन्छ है त। अप्सन आफैले माथिको न्यू वर्ड्स कुन म्याच हुन्छ त्यो हालेर लेख्नुपर्ने रहेछ है। सो यहाँनिर के हुन्छ है त, स्याउली थ्यान तो हन माङ ये हन ले। सो थ्यान भन्ने छ है त। अब यहाँ अगाडि के राख्ने हो त न्यू वर्ड्सको? था मे थ्यान चाओसाङ छु छुए। यो मान्छे है, यो फर्स्टको पिक्चरको फर्स्ट सेन्टेन्स, सेकेन्डको पिक्चर्सको यो है त। था मे थ्यान चाओसाङ छु छुए। अब के गर्न गइरहेछ त ऊ त्यो लेख्ने होइन। सन्ठी हन हाउ, हेल्थ राम्रो हुन्छ भनेको छ। ऊ के गर्न गएछ त्यसले चाहिँ हाम्रो हेल्थ चाहिँ एकदम राम्रो हुन्छ भनेको छ। वाङ इसङ द अर्च तो, अब पछाडि के हुन्छ है त। वाङ इसङ द अर्च तो, अर्च भनेको छोरा होइन।
हजुर।
सो यहाँनिर पिक्चर के गरिरहेछ हेर्ने है त। वाङ इसङ द अर्च तो, यो इसङ भयो, उसको छोराको इसङले के, यो डक्टरले के गरिरहेछ, सो त्योसँगको क्वेसन गर्ने। व थिङसो आनी सन्म होइन के हो यहाँनिर, आनी ल व स्याङ छुए खान खान था। सो यहाँनिर खान खान भनेको चाहिँ छुए खान खान था भनेको चाहिँ टु गो टु सी होइन, उसलाई हेर्नलाई जाने भनेको छ, त्यो कुरा गरिरहेको छ होइन। स्याङ भनेको वान भइहाल्यो, व स्याङ छुए खान खान था, म चाहिँ उसलाई हेर्न जाने। अब यो के भएर उसलाई हेर्न जान्ला हो, सो त्यो वर्ड्स चाहिँ यहाँ लेख्नु पर्यो है त। ओके, यो चाहिँ तपाईँको असाइनमेन्ट भयो है त, यो गरेर आउने है त।
हुन्छ।
अनि अर्को ओके 5 मिनट्स छ, यो गरौँ। अनि भोलि हामी चाहिँ युफा, सो ग्रामर, युफा भनेको ग्रामर हो, ग्रामरको यो पार्ट चाहिँ भोलि गर्छौँ है त।
हुन्छ।
Okay, answer the questions based on the dialogues. 他为什么很少生病？
他为什么很少生病？ यसको मिनिङ चाहिँ के भयो त? ऊ चाहिँ किन चाहिँ एकदम कम बिरामी हुन्छ भनेर सोधेको छ हैन। सो हामीले कुन हेर्नु पर्यो? First picture. First पिक्चरमा ऊ किन कम बिरामी हुन्छ भनेको छ? किनभने चाहिँ 因为 भनेको चाहिँ because है त। 因为每天早上都要出去跑步। ऊ चाहिँ बिहान चाहिँ कहाँ जाँदो रहेछ त? डेली रनिङ गर्न जान्छ, त्यही भएर चाहिँ ऊ बिरामी कम हुन्छ भनेको छ हैन। सो एन्सर के हो त फर्स्टको? 因为他每天早上都要出去跑步。 Second question हेरौँ है त। 他每天几点起床？他每天几点起床？ सो यहाँ कति भनेको छ हेरेर एन्सर भन्ने त।
他每天6点起床。
ए 点 हो है त, 天 होइन है त, 点।
点。
Okay, very good. Third को है त। 他现在身体怎么样？ सो身体को कुरा गरेको छ हैन सेकेन्ड पिक्चरको। 他现在的身体怎么样？
他的身体现在好多了。
ओके, यही मात्र भन्दा नि हुन्छ है त। 现在好多了。
现在好多了。
Okay, very good. Okay, next question. 大卫今年多高多大？ So यसमा दुईटा क्वेसन सोधेको छ है त। 大卫今年多高多大？ सो कति उसको चाहिँ के भने त कति हाइट छ अनि कति वर्ष भयो भनेर दुईटा क्वेसन एकैचोटि सोधेको छ। सो अब कसरी एन्सर गर्ने त?
大卫今年20多岁。And 个1米8几。
8几 third tone छ है त लास्टमा।
8几。
Okay, now last question. 张老师星期六休息吗？张老师星期六休息吗？
是啊。
के त्यहाँनिर 是啊 भन्न मिल्दैन है त। 是啊भनेको चाहिँ यस भनेर हुने भयो नि त, 是 भनेको यस भयो होइन। सो त्यहाँ क्वेसनमा के भनेको छ त? चाङ लाउसीले चाहिँ 星期六 Saturday चाहिँ रेस्ट गर्नुहुन्छ त भनेर क्वेसन छ। अब यहाँ त के भनेको छ यो कन्भर्सेसनमा त गर्नु हुँदैन होइन त, 没有时间 time छैन त्यही भएर गर्नुहुन्न भनेको छ। सो के भन्नु पर्यो त? 张老师星期六没有时间休息。
休息。
त्यति मात्र भन्दा हुन्छ, 因为他很忙 सरी यति मात्र भन्दा नि हुन्छ। 张老师星期六没有时间休息 है त, उहाँसँग टाइम छैन।
छैन।
ओके, यो पनि सक्यो। अब यो होमवर्क गरेर ल्याउने अनि भोलि भनेको हामी ग्रामर सकाउँछौँ। ग्रामर सकेर भ्यायो भने चाहिँ हामी I think work बुकमै जान्छौँ होला नि।
हुन्छ।
सो ओके, यहाँनिर छ है त स्ट्रोकहरू, यी हङ फे वाङ कौ। अब यस्तोलाई चाहिँ के भन्ने रहेछ त? हङ फे वाङ कौ एकैचोटि लेख्नेवाला, यस्तो यस्तो गरेर लेख्नेवाला। अघि मैले तपाईँलाई एउटा फर्स्टको वाला मात्रै देखाएको थिएँ नि, हङ सु। त्यस्तै अब इन्क्रिज हुँदै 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 गएपछि लेभल अप हुँदै गएपछि के आउँदो रहेछ त? अब अर्को यसरी लेख्नेवाला, हाउ लेख्दा फेरि लेख्ने टाइपहरू।
यस्तोलाई चाहिँ 横撇弯钩，横着这撇。 सो यसलाई चाहिँ फेरि 横着这撇 भन्दो रहेछ। सो यस्तोहरू बुकको पछाडि पछाडि पनि हुन्छ होला, हेर्दै जाने ल, फर्स्ट च्याप्टरको पनि छ होला। ओके, टाइम पनि अप भयो। 下课了。
再见。
再见。